नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा चाहिँ सिजनल भिजाको लागि जबहरू खुलिरहेको छ र कतिपय साथीहरूको सिलेक्ट पनि भइरहेको छ। यो सिजनल भिजा चाहिँ तपाईले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ, अनलाइन जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। यसको डिमान्ड तपाईले कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले चाहिँ एउटा आफ्नो सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ आफ्नो सिभी पठाएर एप्लाई गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अब यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदम कम लागतमा जान सक्नुहुन्छ र यो चाहिँ तपाईँले आफैले एप्लाई गर्ने भइसकेपछि कुनै पनि स्क्याम हुने चान्स चाहिँ हुँदैन। तर अब यो तपाईँले सेल्फ एप्लाई अथवा अनलाइन जबहरू कुनै पनि कन्ट्रीको गर्नुहुन्छ भने त्यसमा तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले आफ्नो डकुमेन्टहरू बनाएर अनलाइन एप्लाई गर्नुहोला। अनलाइन एप्लाई गर्ने तरिका म यहाँ तपाईँलाई देखाइदिनेछु। यही तरिकाबाट तपाईँले आफ्नो मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यो साइटमा तपाईँ गइसकेपछि योभन्दा अगाडि न्युजिल्यान्ड जानुभएका साथीहरू के कसरी जानुभएको छ, त्यहाँ गएर कति कमाइ गरिराख्नु भएको छ, यी विभिन्न कुराहरू चाहिँ यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यदि तपाईँ न्युजिल्यान्डको वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ विभिन्न लिङ्कहरू छन्। यिनै लिङ्कहरूबाट तपाईँले आफ्नो वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले सिजनल वर्कको लागि एप्लाई लिङ्क भनेर यहाँ देखाइएको छ। यी दुई तिनवटा कम्पनीहरूबाट तपाईँले आफ्नो सिजनल भिजाको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि सबैभन्दा पहिले तपाईँले यहाँ एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो चाहिँ किवीको लागि अथवा किवी फार्म भन्ने रहेको छ। यो कम्पनीमा तपाईँ आउनुभयो भने चाहिँ यो कम्पनीमा विभिन्न सिजनल जबहरू चाहिँ अहिलेको अवस्थामा हामीसँग उपलब्ध छन् भनेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कन्ट्रीबाट चाहिँ यो कम्पनीमा मान्छेहरू गएर काम गरिरहेको छन् भनेको छ। यहाँ तपाईँले एसियन पनि देख्न सक्नुहुन्छ, इन्डियन देख्न सक्नुहुन्छ, अथवा तपाईँले अरू विभिन्न कन्ट्रीको मान्छेहरू चाहिँ यहाँ गएर काम गरिरहेको छन्। यस्तो यस्तो काम हुन्छ। यहाँ चाहिँ तपाईँको किवी अथवा यो एप्पलहरू टिप्ने, त्यसदेखि पछाडि प्याकिङ गर्ने, मार्केटसम्म पुर्याउने, पखाल्ने, यस्तै कामहरू चाहिँ यहाँ हुन्छ भनेर देखाइएको छ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विभिन्न कन्ट्रीको चाहिँ व्यक्तिहरू छन्। यो कम्पनीले चाहिँ तपाईँको इन्टरनेसनल रूपमा विभिन्न कन्ट्रीहरूबाट कामदारहरू लिन्छ। एकदमै धेरै कामदारहरू चाहिँ हाम्रो कम्पनीमा छन् भनेर यहाँ लेखेको छ। तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँको कामहरू चाहिँ यस्तै हुन्छ, प्याकिङ, पिकिङ, त्यस्तै पछाडि तपाईँको रोप्ने, यिनै कामहरू चाहिँ यहाँ हुन्छ भन्ने कुराहरू गरेको छ। यो साइटमा तपाईँ भिजिट गरेर सबै कुराहरू आफैले पनि रिड गर्नुहोला। र यहाँ तपाईँको फोर्कलिफ्ट ड्राइभिङको पनि जबहरू उपलब्ध छ भनेको छ। यो तपाईँको फ्रुटहरूमा पानी लगाउने, टिप्ने, गोड्ने यस्तै यस्तै कामहरू चाहिँ हुन्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ तपाईँको 6 महिनाको लागि तपाईँ जान सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि यदि तपाईँ अब यो सिजनल भिजा, वर्क भिजाहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ विभिन्न लिङ्कहरू दिएको छ। तपाईँले त्यो लिङ्कहरूबाट पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले यो कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो इमेल र यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु होला भनेर यहाँ तपाईँलाई भनेको छ। यो कम्पनीको इमेल आइडी कपी गरेर तपाईँले आफ्नो सिभी पठाउनु पर्यो। सिभी पठाइसकेपछि यदि अब त्यहाँको कम्पनीले तपाईँले हेरेर सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। त्यसदेखि पछाडि भनेको अर्को एउटा कम्पनी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रायः जसो सिजनल भिजामा त्यहाँ कामदारहरू लगेर चाहिँ फ्रुटहरू टिप्ने, प्याकिङ गर्ने कामहरू चाहिँ यो कम्पनीले पनि गराउँछ भनेको छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँको एकदमै धेरै कामदारहरू छन्। यो चाहिँ लामो समयदेखि कम्पनी चलिरहेको छ न्युजिल्यान्डमा भनेको छ। र यो कम्पनीमा चाहिँ तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट पनि हामीले चाहिँ कामदारहरू लिन्छौँ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले गएर रिड गर्नुहोला, रिसर्च गर्नुहोला। र के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के के काम हुन्छ यो कम्पनीमा भनेर यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने सम्पूर्ण कुराहरू यहाँ आफैले पनि पढ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अब मौसमी काम अथवा सिजनल वर्कको बारेमा लेखेको छ। रिड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। अलिकति मुनि सार्दै जानुभयो भने त्यहाँ तपाईँलाई जब्स भनेर देखाएको छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ त्यहाँ खुलेको छन् त भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले आफ्नो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र थोरै मुनि तपाईँ सार्दै जानुहोला, यहाँ तपाईँको जब्सहरू भनेर लेखेको छ जागिर, त्यहाँ तपाईँले क्लिक गर्नुपर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जबहरू प्रायः तपाईँको यस्तै फ्रुट प्याकिङ, पिकिङ, एग्रिकल्चर सम्बन्धीको चाहिँ यहाँ हुने गर्दछन्। तपाईको कुनै अब फोर्कलिफ्ट ड्राइभिङको पनि रहेको छ, तपाईले यदि फोर्कलिफ्ट चलाउन आउँछ, लाइसेन्स छ भने त्यसमा पनि तपाईले एप्लाई गर्न सक्नुभयो। त्यसदेखि पछाडि भनेको प्रायः जसो यस्तै तपाईको मौसमी कामहरू चाहिँ यो कम्पनीमा उपलब्ध छन् भनेको छ, तपाईले चेक गर्नुहोला। त्यसदेखि पछाडि अब कुन जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबमा चाहिँ तपाईले यहाँबाट क्लिक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि तपाईले अब यहाँ माथि जुन भर्खर मात्रामा पोस्ट गरेको जबहरू छन् त्यस्तो जबमा तपाईले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स चाहिँ तपाईको अलिकति बढी हुन्छ, किनभने त्यो जबहरूमा धेरै व्यक्तिले एप्लाई गरेको छैनन्। र यहाँ तपाईले विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यस्तै प्याकिङ, पिकिङ, यो फ्रुटहरू सम्बन्धीको चाहिँ जबहरू यहाँ रहेको छ भनेको छ। यो दुईटा पेजमा रहेको छ। एकदमै धेरै जबहरू चाहिँ त्यहाँ उपलब्ध छन्। अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्नुहोला। र यहाँ विभिन्न जबहरू छन्। अब तपाईँले कुनमा एप्लाई गर्ने हो त्यसमा यहाँ क्लिक गर्नुपर्यो। यी चाहिँ तपाईँको भर्खरै मात्रामा पोस्ट गरेको जबहरू भनेर यहाँ सुरुमा देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ साथै जानुभयो भने अरू जबहरू पनि अलिकति अगाडि चाहिँ अपलोड गरेको छ, यहाँ चेक गर्न सक्नुहुन्छ। अब यो एउटा तपाईँको फ्रुट प्याकिङको जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ अथवा यो फ्रुट पिकिङको रहेको छ, यसमा एप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँको अब 5 जनाको जरुरी छ भनेको छ। के के काम गर्नुपर्ने हो भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला आफैले। त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अब तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि योभन्दा अगाडि तपाईँले न्युजिल्यान्डमा काम गर्नुभएको छ भनेको छ, त्यसमा तपाईँले नो गर्नु पर्यो। त्यसदेखि पछाडि अब कुन डेटमा चाहिँ तपाईँ यहाँ आएर काम गर्न चाहनुहुन्छ भनेको छ, त्यो तपाईँले आफ्नो हिसाबले 1-2 महिनाको टाइम राखेर लेखिदिनु पर्यो। र यहाँ मुनि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, त्यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु पर्यो। त्यस्तै पछाडि यो I'm not रोबोटमा टिक लगाएर तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले एप्लाई गर्नु पर्यो। त्यसदेखि पछाडि भनेको अब त्यहाँ तपाईँले अरू जति पनि जबहरू छन् यी सबै जबहरूमा तपाईँले एप्लाई गर्ने तरिका यही रहन्छ। यही तरिकाबाट तपाईँले एप्लाई गर्नुहोला। त्यसदेखि पछाडि अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो सबै जबहरू एप्लाई गर्ने साइटको लिङ्क मुनि राखिदिएको छ, त्यहाँबाट तपाईँले आफ्नो जबहरूमा एप्लाई गर्नुहोला। यसरी तपाईँले ट्राई गर्नुहोला। अब अहिलेको अवस्थामा तपाईँको विभिन्न साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ। यदि नाम निक्ल्यो सिलेक्ट भयो भने तपाईँले पनि त्यहाँ गएर 5-7 महिना चाहिँ सिजनल जबहरू गर्न सक्नुहुन्छ। र यो तपाईँको न्युजिल्यान्ड जान सक्नुभयो भने महिनाको 3 लाखसम्म चाहिँ तपाईँले सिजनल भिजामा पनि गएर काम गर्न सक्नुहुन्छ। र एकचोटि तपाईँ त्यहाँ गएर काम गरेर फर्किसकेपछि अर्कोचोटि पनि तपाईँलाई कम्पनीले बोलाउने सम्भावना चाहिँ बढी हुन्छ। अथवा तपाईँको न्युजिल्यान्डको भिजा एकचोटि लागिसकेको छ भने अरू अरू कन्ट्री तपाईँलाई जानको लागि सजिलो हुन्छ। यो तरिकाबाट तपाईँले यसरी आफैले चाहिँ अनलाइन एप्लाई गर्नुहोला। मैले तपाईँलाई भनेको यदि केही कुराहरू बुझ्नु भएन, तपाईँलाई फर्म भर्न आएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्।